स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपा फेदापको इन्चार्ज हुनुहुन्छ।
हजुर
सोही अनुरूप यहाँ चाहिँ मदन आश्रित नामक भवन बनेको छ।
हजुर।
अब धेरै फेदापको नागरिकको अनि जिल्लावासीको अन्य जनता नागरिकको चाहिँ बुझाइ के छ भने चाहिँ जिल्लाकै नमुना होइन, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ कार्यालय भवन बन्यो भन्ने कुरा छ। यो विषयमा के भन्न चाहनुहुन्छ, कसरी नमुना बन्न पुग्यो?
कृष्णजीलाई र मेनसेम टिभीलाई एकदमै धन्यवाद। हामी पहिलो कुरा त राज्यको पुनर्संरचना सँगसँगै साबिक पाँचवटा गाविसहरू जलजल सिमले वयाक्जुङ इसिबु सम्दु यो पाँचवटा गाविसलाई मिलाएर फेदाप गाउँपालिका बन्यो र गाउँपालिका बन्ने सँगसँगै हामीले हाम्रो पार्टीको पनि पुनर्संरचना गऱ्यौँ। हामीले पार्टीको फेदाप पालिका सङ्गठन कमिटी हामीले गठन गऱ्यौँ। गठन गरिसकेपछि हामी यहाँ बजारमा एउटा घर भाडा लिएर बसेका थियौँ र त्यहाँ घर भाडा बस्दाखेरि हामीलाई चाहिँ पार्टी कार्यालयको आवश्यकता महसुस भयो। कसरी महसुस भयो भने हाम्रो कमिटी झन्डै 90 जनाभन्दा माथिको कमिटी थियो र त्यो कमिटीमा कुनै पनि घरमा हामी 90 जना एकै ठाउँ अटाउन सकेनौँ र हामीले चाहिँ पार्टीको बैठक पनि चौरीमा बसेर चाहिँ बैठक गर्नुपर्ने आवश्यकता भयो। र यहाँ चाहिँ अब हामीले के गर्यौँ भने पार्टी कार्यालय बनाउनुपर्छ भनेर सुरुकै वर्षदेखि हामीले गाउँपालिका जितिसकेपछि हामी अब यहाँ स्थापित हुने कुरामा हामीले चाहिँ पार्टी कार्यालयको परिकल्पना गऱ्यौँ र यो पार्टी कार्यालय बनाउनको लागि हामीसँग जग्गा पनि थिएन र हामीले यहाँ धेरै ठाउँतिर जग्गा हेऱ्यौँ। हामीलाई चाहिँ के अरे जग्गादाताहरूले हामीले खरिद गरेन, हामीले चाहिँ हामीलाई जग्गादाताहरूले 3 जना जग्गादाताले निःशुल्क चाहिँ यो जग्गा दिनुभयो।
यो खरिद गर्नुभएको
यहाँ चाहिँ के अरे तुलसी भट्टराई, जय बुढाथोकी र पूर्ण वाइबाले 3 जनाले गरेर चाहिँ 6 आना जग्गा हामीलाई निःशुल्क दिनुभयो। म अहिले पनि उहाँहरूलाई स्मरण गर्न चाहन्छु, सम्झिन चाहन्छु, उहाँहरूलाई सलोट गर्न चाहन्छु। उहाँहरूले यो बजारको मुटु एकदमै भ्यू टावर जस्तो ठाउँमा चाहिँ 6 आना जग्गा दिइसकेपछि हामीले चाहिँ पार्टी कार्यालय निर्माणको प्रक्रिया अगाडि बढायौँ। र पहिलो वर्ष हाम्रो के हो भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको जग्गा हो। यो जग्गामा चाहिँ मदन आश्रित स्मृति प्रतिष्ठान नामक चाहिँ गैर सरकारी संस्था हामीले चाहिँ गठन गऱ्यौँ।
हजुर,
म त्यो संस्थाको अध्यक्ष हो र त्यो संस्था र नेकपा फेदापले चाहिँ एउटा करार सम्झौता गरेको छ। यो 10 वर्षे सम्झौता छ र हामीले नेकपाको जग्गामा जुन यो नेकपाको घडेरीमा हामीले चाहिँ के अरे भवन निर्माण गर्न मदन आश्रित स्मृति प्रतिष्ठानले लियौँ। अब हामीले चाहिँ यो भवन बनायौँ र हामी 10 वर्षसम्म मदन आश्रित स्मृति प्रतिष्ठानको भवनको नामले हामी यो भवन राख्छौँ, हाम्रो अनुकूलतामा प्रयोग गर्छौँ र 10 वर्षपछि हाम्रो लिज समाप्त भइसकेपछि यो भवन स्वतः चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुनेछ। हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा र चाहिँ मदन आश्रित स्मृति प्रतिष्ठान फेदाप बिचको यही एग्रिमेन्टका साथ हामीले चाहिँ पहिलो वर्ष बजेट गाउँपालिकाले चाहिँ
कति लागतमा हो यो जम्मा?
गाउँपालिकाले पहिलो वर्ष 25 लाख रुपियाँ विनियोजन गरिदिएको थियो र त्यसले हामीले चाहिँ के अरे यो एक तला पक्की भवन बनायौँ, फिनिसिङ गरेको थिएन। र फेरि यस वर्ष चाहिँ हाम्रो माननीय सांसदको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत सङ्घीय सांसद कम भवानी खापुङको सांसदको चाहिँ के अरे कार्यक्रमबाट चाहिँ हामीले यो फेरि 25 लाख रुपियाँ थपेर यो 50 लाखको लागतमा हामीले बनायौँ। अहिले हामीलाई चाहिँ मुनिबाट भुइँमा सभा हल छ, त्यहाँ झन्डै झन्डै हामी 300 जना चाहिँ त्यहाँ बसेर हामी चाहिँ के अरे ठुल्ठुलो फङ्सन कार्यक्रमहरू गर्न सक्दछौँ। र माथिबाट चाहिँ सचिवालय छ, सचिवालयदेखि चाहिँ यतापट्टि चाहिँ हामीले चाहिँ के अरे अध्यक्ष सचिव पदाधिकारीहरूको कार्यकक्षको चाहिँ परिकल्पना हामीले गरेर व्यवस्थापन गरिरहेका छौँ भने अर्कोतिरको एउटा कोठा चाहिँ के अरे हामीले कार्यालय सञ्चालन गर्ने कार्यालय सचिवको व्यवस्था गर्ने भन्ने कुरा हामीले चाहिँ यो व्यवस्थापन गरिरहेका छौँ। अहिले अगाडि अब अझै सटरहरू लगाउन बाँकी छ। हामीले यो काम गरिसकेपछि अझै हामी यहाँबाट माथि एक तला थपेर चाहिँ हामी गेस्ट रुम बनाउने, यो फेदापमा आउने भिआइपीहरूलाई, भिआइपी गेस्टहरूलाई चाहिँ हामीले चाहिँ पार्टी कार्यालयको चाहिँ भिआइपी रुममा ल्याएर चाहिँ हामी स्वागत गर्ने, यहाँ उहाँहरूलाई बसाउने, उहाँहरूसँग कुरा गर्ने भन्ने हाम्रो चाहिँ भावी योजना पनि रहेको छ।
ए जस्तो कि यो अब जिल्लाकै पहिलो बनेको छ भन्ने कुरा छ।
यो जिल्लाकै पहिलो चाहिँ के हो भने हाम्रो जिल्लामा 6वटा पालिकाहरू छन्, 2टा नगरपालिका र 4वटा गाउँपालिका। यो 4वटा गाउँपालिका र नगरपालिकाहरू सबैलाई हामीले चाहिँ सङ्गठन कमिटीको हिसाबले हामीले जित्यौँ। आठराईसँग चाहिँ पहिले 55-56 सालतिर चाहिँ त्यहाँको तत्कालीन नेकपा एमालेसँग आफ्नो घडेरी थियो। यद्यपि उहाँहरूले चाहिँ यो भवन निर्माणको प्रक्रियामा अहिलेसम्म लागेको बुझिएन, तर हामीले चाहिँ के अरे यो 6 वटा पालिकामध्ये चाहिँ फेदापले पार्टीको हिसाबले पहिलोबाट आफ्नै भवनमा हामीले चाहिँ विभिन्न पटक चाहिँ काम गरेका छौँ र सायद मलाई लाग्छ जिल्लाकै पहिलो मात्रै नभएर प्रदेशका पालिका सङ्गठन कमिटीहरूभित्रै चाहिँ यो तेह्रथुमको फेदापको चाहिँ हाम्रो पार्टी कार्यालय पहिल्यै हो।
यो एउटा कुरा पनि प्रश्न पारिदिनुहोस् न, यो यहाँको स्थानीय नागरिकलाई होइन, यो के भनेर चिनिने, नेपाल कम्युनिस्ट पार्टीको कार्यालय या त मदन आश्रित भवन?
हजुर, हामीले यो भवन मदन आश्रित स्मृति प्रतिष्ठानको भवन हो, तर हामीले अहिले फेरि चाहिँ केही समयलाई चाहिँ नेकपा फेदापलाई यो चाहिँ हामीले भाडामा दिएका छौँ र जबसम्म हाम्रो चाहिँ करार सकिँदैन त्यहाँसम्म यो मदन आश्रित स्मृति प्रतिष्ठान भवन नै हो।
जस्तो कि अब अन्त्यमा के भन्न चाहनुहुन्छ होइन, तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा फेदापको इन्चार्ज हुनुहुन्छ।
अन्त्यमा चाहिँ अब हामी के हो भने हाम्रो आफ्नै कार्यालय भइसकेपछि हामी आफ्नै कार्यालयमा सुविधाजनक तरिकाले काम गरिरहँदाखेरि अब हामी निर्मम भएर चाहिँ तल तलसम्म सबै कार्यकर्तालाई सङ्गठित गर्न चाहन्छौँ। सबै कार्यकर्ताहरूलाई कम्युनिस्ट पार्टीको चाहिँ यो समाजवादको अभियानमा हामी लामबद्ध गराएर चाहिँ 50 वर्ष कम्युनिस्ट शासनको चाहिँ यो पालिकामा हामी यो यात्रालाई निरन्तरता दिन चाहन्छौँ।
हुन्छ, तपाईँको अमूल्य समयको लागि धन्यवाद छ।
धन्यवाद।